चाहे रात होस चाहे दिन होस हावा र पातको भरमा, चाहे रात होस चाहे दिन होस हावा र पातको भरमा, ढुङ्गा र इट्टा बर्सदै थिए गल्ली र घर घरमा। नमस्कार सम्पूर्ण दर्शकवृन्द, म आज तपाईँहरू माझमा एउटा धेरै अगाडि लगभग 10-11 वर्ष अगाडि लेखिएको कविता लिएर उपस्थित भएको छु र यो कविताले हाम्रो विगत सम्झाउने प्रयत्न मैले गरेको छु र यो कविता पनि मैले त्यतिखेरै लेखेको हो। आजभन्दा धेरै वर्ष अगाडि 2063 वैशाख 28 गते लेखेको कविता हो र त्यस बेलाको एउटा इतिहास, त्यस बेलाको एउटा सम्झना यहाँहरू माझमा प्रस्तुत गर्नको लागि पनि मैले यो कविता लेखेको थिएँ त्यतिखेर। र मैले त्यतिखेरको बाल मस्तिष्क त्यसले कस्तो भ्याएको छ मैले त्यस्तै लेखेको छु र त्यहाँ रहे त्यतिखेर लेखेकै शब्दहरूलाई यो कवितामा समावेश गरेको छु। र यो कविताको शीर्षक छ त्रीसठ्ठीका 19 दिन। चाहे रात होस चाहे दिन होस हावा र पातको भरमा, चाहे रात होस चाहे दिन होस हावा र पातको भरमा, ढुङ्गा र इट्टा बर्सदै थिए गल्ली र घर घरमा, सिसा फुट्थे कतै कतै टायर बल्थे कहीँ, आन्दोलनमा साथ रहियो कति पीडा सही। लाठी ढुङ्गा मात्रै होइन चल्यो बन्दुक गोली, 19 दिन भित्रमा चल्यो रगतको होली। 24 जना शहीदहरू अमर रहिरहुन्, साथ पाई योद्धाहरूले नवयुवा बनुन्। दिन दिनै बढ्दै गयो हडताल अनि चक्काजाम, निरंकुशताले त्यहाँ गर्ने गर्थ्यो जनदमन। जनभार उर्लियो चोक चोकमा झन्डा उठ्न थाले, निरंकुशका घर भवन पनि जल्न थाले। अश्रु ग्यास मात्रै होइन गोली चल्न थाल्यो, जताततै सडकमा आगो बल्न थाल्यो। सडक र गल्ली खाली थिएन बत्ती निप्थ्यो साँझमा, आन्दोलनको विरोधमा को उत्र्यो र माझमा। खाएको छैन निद्रा छैन आन्दोलनका लागि, नाराबाजी चल्न थाल्यो गल्ली गल्ली भागी। कतिका त टाउका फुटे कति मरे सोझै, आन्दोलनमा नगएर को बस्यो र मोजै। नाङ्गे जुलुस राके जुलुस भनी साध्य भएन, आज यहाँ भोलि कहाँ केही थाहा भएन। ठाउँ ठाउँमा रुख ढले बाटो अवरोध गर्न, लोकतन्त्र नआएसम्म जनताहरू तयार भए मर्न। ढुङ्गा हान्दै गोली खाँदै पुग्यो 14 दिन, निरंकुशता ढल्न लाग्यो मान्न थाल्यो घिन। सबैतिर कर्फ्यू लाग्यो बजार सबै बन्द, 19 दिन हुन लाग्दा हट्यो मन्द मन्द। डाँडा पाखा सडक गल्ली जनताले नै डम्म, बजारमा पैसाका लागि बनाइएको बन्द थियो टोयलेटसम्म। 19 दिनको बेलुकातिर एउटा सन्देश आयो, जनताहरूमा त्यस बेला खुसियाली छायो। अनिदा मानिसहरू बिउजे उक्त खबरबाट खुसियाली हुन थाल्यो सहरदेखि घाट। 19 दिनको दुःखपछि केही शान्त भयो, 24 जना शहीदको योगदान निकै ठुलो भयो। खुसी आयो त्यसपछि बोकेर फुलका बहार, पैसाका रमझममा नभुल्नु नेताहरू होसियार। भन्दै लेखियो कविता उन बेलामा अहिले भएन त्यसो, भन्दै लेखियो कविता उन बेलामा अहिले भएन त्यसो। हेर्दा हेर्दै देश राजनीतिका खाडलमा फसो, हेर्दा हेर्दै देश राजनीति।